ठिक्क भयो, पानी पनि सकिएछ, राम्रै भयो। पवन माथि हिँड त, ट्याङ्की सफा गर्नु पर्यो।
मलाई एकछिन बाहिर निस्किन्छ अनि अहिले
पानीको खाँचो हुँदैन भने ट्याङ्की सफा गरेर पानी भर्नु परेन? छिटो हिँड्न।
हेत्तेरिका, अनि त्यो आइपुग्यो भने के गर्नु त अनि?
के भन्छ भन्छ भने
यस्तो काम गर्न चाहिँ मलाई नै मात्रै लाउनुहुन्छ है?
अलि मोटा न त, अब तँ भन्दा अर्को मान्छे त्यहाँ छिर्नै सक्दैन। लु हिँडिहाल छिटो, आइज
हेत्तेरिका, त्यो फेरि ठ्याक्कै आइपुग्यो भने ल्याङ हुन्छ क्या। लु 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 हिँड्नु, छिटो छिटो गरिहालौँ।
यहाँ आइज। ल यो टालो बोक, ल
हेत्तेरी, अब कति टाइम लाग्ने हो फेरि, कस्तो छ अवस्था।
सफा त गर्नु पर्यो नि।
लु छिटो छिटो आउनु यहाँ, मलाई हतार छ यहाँ।
तँलाई जहिले हतार हुन्छ।
यो गाल्टा गाल्टा गर्छ कि समाउनु त यो
लु लु बिस्तारै चढ त पहिला, त्यो मिला भिज्ला लुगा फेरि।
भिज्ने त अब यस्तै हो, समाउनु अलि मजाले।
ल ल ल नहतारी गर, कति हतार हुन्छ यसलाई फेरि।
ल हेर्छु म, पख्नु है,
हो त्यो लुगा पनि सिउरी अलिकति सक्छस् नि सक्न त।
सक्छु त, सधैँ मैले गरेको त हो नि।
लु गर राम्रो छ। ल पचिस,
आम्मामामामा, निकै फोहोर पो रहेछ त हौ यहाँ त। यो जालोले त जाँदैन हौ, अलिकति कडा खालको त स्टिल झुस टाइप हुन्छ नि, हो त्यस्तो ल्याउनु त, अलिक कडा खालको, यसले त जाँदैन, यो फोहोर छ धेरै।
मैले तँलाई पहिले भने होइन फोहोर भइसक्यो सफा गरौँ भनेर। ल ल म लिएर आउँछु।
यो छिटो छिटो ल्याउनु त।
कस्तो छ भने सफा गरौँ न भन्दा टेर्नु छैन कहिल्यै। अनि
ठिक्क पानी नै सकिएछ। पानी सकिया पनि थाहा पाउँदैनन् के यिनीहरू। कम्तीमा पानी त चढाउनु पर्छ नि। धारामा पानी आउनु पनि एकछिन त लाग्ला नि।
यसले चाहिँ सफा गर्न मिल्छ होला।
आची कसले पानी खोलिदियो फेरि? बन्द गरेर पानी भने मोटर खोलिदियो कसले? हेत्तेरिका
फेरि मोटर खोलेर मरे कि क्या हो त फेरि, के गर्नु र?
हेत्तेरिका, लु बर्बाद भयो यार। ओहो छि छि
तपाईँलाई चाहिँ यो मोटर किन चलाउनु पर्थ्यो? उहाँ ट्याङ्की सफा गर्नलाई पवन छिरिरहेको थियो, सबै भिज्यो होला।
अब त्यो ट्याङ्कीभित्र छिर्या छ भन्ने कुरो मलाई के थाहा त?
ल यो जालो लिएर जानु, माथिको टालोले सफै भएन अरे।
वाह, जालो टालो क्या राइमिङ छ।
ए चाहिने नचाहिने जिस्केर नबस्नु, गइहाल्नु जानु।
ल ल भिज्यो होला है त्यो त, मुसो रुजे चाहिँ रुज्यो होला।
ल्याङ यार, अब हेर ठट्, आमामा लुत्रुकै बनाइदिइहाल्यो। हेर त सबै भिजेर। कस्तो मोटर खोलिदिएको यार?
ठिक छ नि त यार। ल यो लिएर माथि छिरिहाल त।
पख्नु, यहाँ फोन आयो, पख्नु। हेलो, ए आइसक्नुभयो? ए ल ल ल, बस्दै गर्नु न मायाले। पख्नु है, यो त्यहीँ होस् कि म आएर सफा गर्छु ल, तपाईँ मिलाउँदै गर्नु न, हतार भयो क्या अब यहाँ, तपाईँ गर्दै गर्नु त, म आइहाल्छु।
ले के खालको मान्छे रहेछ, आफै गर्नुपर्छ है क्या हो। एकचोटि ट्राई गरिहेरौँ नि त, कहाँ सकिन्छ। म त मबाट हुँदैन यो काम। ए यार गर्छ। अनि एकैछिन भने मान्छे कता गयो यो?
त्यो ल्याङ ल्याङ भने नि जिन्दगी यार, हतार रहेछ नि यार।
धन्न यति बेला चाहिँ कसैलाई टोइलेट लागेको छैन। टोइलेट लाग्यो भने त बर्बादै हुन्छ नि। ओए केटा माथि आइज त।
किन अङ्कल?
हेत्तेरिका आइज न आइज, काम छ क्या, आइज। तँलाई हतार त छैन नि? हुन त तेरो के कामै छ र हतार हुनलाई होइन?
क्या पेल दिइरह्यो क्या अङ्कल फेरि?
यसो ठट्टा रमाइलो गरेको नि। हेर्न, पवनलाई त्यो ट्याङ्की सफा गर्न भनेर ट्याङ्की सफा गर्न लगाएको, फोत्तो निक्लिएर कहाँ हिँड्यो हिँड्यो। अब त्यो कति बेला आउँछ ठेगान छैन होइन। त गएर त्यो डम खालखुलु पारिदिइहाल त बाबु।
ए अङ्कल, म पसल हिँडेको दुध किन्नलाई।
दुध लिन हिँड्यो अरे।
हजुर।
अब पसलमा दुध सकिँदैन क्या, एकछिनपछि गए पनि हुन्छ, जाउँ न त्यति गर्दै त बाबु।
अङ्कल फेरि कस्तो लजिक लगाउने।
लजिक सजिकको कुरा छोड्दैन, लजिक लाएर सफा गरौँ जाउँ। हिँड हिँड ल ल त हिँड्दा हिँड्दा त्यो सफा गर्ने जालो चाहिँ अघि पवनले त्यहीँभित्र छोडेको छ।
ल
ल फुत्त छिरिहाल त।
भने जस्तो सजिलो हुन्छ भने फुत्त छिर्नलाई। अहिले लड्यो भने
लडिँदैन, अलि विचार गरेर छिर्न, बिस्तारै छिर्न। ल ल छिर्न छिर, चप्पल खोल त, चप्पल खोल, चप्पल खोल। ओ यो पाइन्ट माथि
जाउँ।
लड्दैन क्या, लड्दैन, जा ल जा त जा, बिस्तारै जा, अलि बिस्तारै जा है।
समाउनु है, समाउनु।
ल ल ल ल
छिरौँ त।
छिर्न छिर, अलि बिस्तारै जा है, बिस्तारै जा। अँ ल जालो त्यहीँ छ नि होइन, देखिस् होइन?
छ
ल अब मजाले खाला खुलुक पारेर सफा गर्दा केटा।
ए खुट्टै छिरेन फेरि।
ल ल ल छिर्छ कि बिस्तारै, अलि विचार गरेर अब बिस्तारै। ल ल ल अँ ल ल अब भित्र बसेर मजाले खाला खुलुक पारेर ल ल फेरि यो खसाल्यो।
पुसौँ।
स्कुटर त छैन त फेरि, कहाँ हिँडेछ यो? ट्याङ्की त सफा गरिसकेरै हिँड्यो होला नि। थोरै बेर भइसकेन रोकेको।
ओहो ओहो, ए कसले पानी खोल्दै ल ल। ओहो ओहो, लौ न पानी भिज्यो भने।
ओए कसले मोटर खोल्यो?
ओहो ल ल,
ओए कसले मोटर खोल्यो? ओए मोटर बन्द गर। होइन यो घरमा पनि कस्ता कस्ता मान्छे छन्, ट्याङ्की सफा गर्न आयो भन्ने थाहा पाउँदा तपाईँ कसले चलाइदियो यो भाइ? के तालका मान्छे हुन्, कसले चाहिँ चलाइदियो त यो मोटर?
मैले चलाएको हो इमर्जेन्सी परेर।
अनि किन चलाएको त? उहाँ कृष्णलाई कति बिन्ती गरेर चाहिँ ट्याङ्की सफा गर्ने ट्याङ्कीभित्र छिराएको थिएँ, मोटर चलाएर मरिछे।
मलाई के थाहा त, मलाई सोधेर छिराएको थियो त।
मित्रुकै भिज्यो। ल हेर, ल ल ल पवने भन्दा पनि नराम्रोसँग पो भिजेछ यो त।
ए के मजाक गर्नुभयो अङ्कल?
अघि तँभन्दा अगाडि पवने पनि यसरी नै भिजेको थियो क्या। अघि मैले मोटर खोलिदिएँ, अहिले ऊ काकीले मोटर खोलिदिएछ।
ए जान जान भिजाउनु भयो कि अङ्कल?
अब जानी जानी चाहिँ किन भिजाउनु मैले तँलाई?
ए कथा नसुनाइरहनु, अब दुध लिन के म यतिकै जाने?
अहिले पवनेको लुगा लाएर जा नि त, यो चाहिँ यहीँ छोडिदिए, काकीले धोएर राखिदिन्छ अनि पछि आएर लैजानु हुँदैन? ल यो लैजा, ल यो लगा जा।
खै छोड्नु नि त।
ए तपाईँ ठुलो भइसकेपछि है, अब सानैमा देखेँ, अब अहिले यत्रो भइसक्यो।
होइन के भएको, पानी त सबै धमिलो आउँछ त।
माथि ट्याङ्कीमा घोलघाल गरे पानी बाँकी होला, सबै फालिदिनुपर्छ।
किस्ने खोइ त?
भित्र छ लगाइस्।
के चुरोट पो भेटिन्छ त गोजीमा? म त खान्न, यो राखिदिनुहोस्।
होइन के हो, चुरोट खान थाल्यो क्या यसले?
खै अब गोजीमा चुरोट भेटी खान थाल्यो त होला नि।
ल मेरो कपडा लाएर निस्किन्छस् हौ तँ त।
तेरो बाउले उहाँ ड्रममा छिराएर आन्टीले पानी खोलिदिएर सबै कपडा भिज्यो नि।
अघि मलाई सेम ट्याक्कै त्यही नै भएको थियो यार।
साला तैँले फसाएको रहेछस् नि मलाई। अनि ज्याकेटको बगलमा चुरोट राखिन्छ?
बाउमालाई त थाहा भएन नि।
ए अङ्कल आन्टी त्यही थिए, यसो गोजी छामेको चुरोट थाहा पाएँ नि।
ला हो र, अब मार्छन्, अब लास्टै लेक्चर खाइन्छ कि के गर्ने, अब कसरी बस्ने। आइज त, मार्छन् यार, अब यस्तो लेक्चर खाइन्छ नि। बसिहाल बसिहाल बसिहाल, के दिमाग लगाएर।
ओए पवन, त कहाँ जान लाग्यो फेरि?
हजुर
भित्र आइ त।
ल त जा ल हिँड्दै ल।
त्यो ट्याङ्कीको लेदो सबै सफा गर्दा जा, जान्छ। अब चाहिँ अलिकति जासुसी गर है, फेरि भेटियो भने भन्नुपर्छ।
के को फेरि भेट्यो भने भन्ने नि, अहिले भन्छु म।
ए तेरिका पख्न, त्यो ट्याङ्की सफा गर्नु दिएन पहिला, फेरि फन्केर हिँड्छ। अब के गर्नु, तँ र म दुवै छिर्न सक्दैनौँ। अब फेरि कसलाई बोलाएर भिजाउनु।